जिन्दगीको कुन उत्तरार्धमा भेट्यौ तिमीले मलाई, जिन्दगीको कुन उत्तरार्धमा भेट्यौ तिमीले मलाई। अब फेरि हेर एकपल्टक तिम्रो मूल्याङ्कन मापक यन्त्रलाई केलाई। तिमीले मलाई देख्दा पात नपलाएका बिरुवाले आज बोक्रा फेरिसक्यो। तिमीले मलाई देख्दा पात नपलाएका बिरुवाले आज बोक्रा फेरिसक्यो। तोते बोल्न नजान्ने पल्ला घरे भाइको मुख दारीले घेरिसक्यो। अब त छोडिदेऊ तिम्रो आडम्बर, अब त त्यागिदेऊ तिम्रो पुरानो मूल्याङ्कन। मलाई थाहा छैन कुन अवतारमा देख्यौ तिमीले मलाई, मलाई थाहा छैन कुन अवतारमा देख्यौ तिमीले मलाई। म त कलियुगको विष्णु थिएँ, 10 मात्र होइन 10,000 अवतार छन् मेरा। म फेरि पनि सोध्दैछु, म फेरि पनि सोध्दैछु, उत्तरै नआउने प्रश्नको उत्तर खोज्दैछु, गिदी नै नभएको मस्तिष्कले सङ्घर्षको बाटो रोज्दैछु। भन न कुन अवतारमा देख्यौ तिमीले मलाई। हाँस्दै थिएँ म विगतमा, हाँस्दै थिएँ म विगतमा, ब्रह्मा नै सही जिन्दगी बाँच्दै थिएँ, अनि मक्किएको हाम्रो सम्बन्धलाई नाइलनको डोरीले गाँस्दै थिएँ। भन न कुन अवतारमा देख्यौ तिमीले मलाई। तिमीले चुम्बन गर्दा दाग बस्ने मेरा गालामा ती दागहरू हराइसके। उफ, आज पनि तिम्रो सम्झनामा रात बिताएछु, बिहानको सङ्केतका लागि चरा कराइसके। तिमीले आत्मामा दिएका चोटहरू, तिमीले आत्मामा दिएका चोटहरू अन्तरात्मामा हराइसके। म फेरि पनि सोध्दैछु, भन न कुन अवतारमा देख्यौ तिमीले मलाई। मेरो बालापनले समस्या दिने गर्थ्यो तिमीलाई, मेरो बालापनले समस्या दिने गर्थ्यो तिमीलाई। सुन्छु आजकल त्यही बालापनको खोजीमा बेचेन भई बीच बाटोमा व्यर्थमा बौलाउँदै छौ रे तिमी। तिमीले दिएका घाउले त, तिमीले दिएका घाउले त पीडा दिँदैनन् आजकल, निर्दयी त ती खतहरू छन्। भन न कुन अवतारमा देख्यौ तिमीले मलाई। मेरा हरेक अवतार समयको माग थियो, कृष्णको महत्त्व सत्ययुगमा थियो। कलियुगमा न कुनै शिवले विष पियो, न त कृष्णले कुनै गीता नै दियो। त्यसैले मेरो अवतार समयको माग थियो। सायद छैन अब कुनै हाम्रो सम्बन्ध सिउने सियो, जे बाँकी थियो त्यो यथार्थले जलाइदियो, छुट्नुमै हाम्रो भलाइ थियो। भन न कुन अवतारमा देख्यौ तिमीले मलाई। प्रयास गर्दै थिएँ म हजार, प्रयास गर्दै थिएँ म हजार, तिम्रा बाणीले मलाई गलाइदियो, अनि समाजले सलाइदियो, अनि कमजोर हाम्रो सम्बन्धलाई जलाइदियो। भन न कुन रूपमा देख्यौ तिमीले मलाई, भन न कुन अवतारमा देख्यौ तिमीले मलाई।